मूलतः राजपत्राङ्कित तृतीय श्रेणी शाखा अधिकृत वा सोसरहको लिखित पाठ्यक्रमलाई केन्द्रबिन्दुमा राखी यो रचना प्रस्तुत गरिएको छ। आर्थिक कुटनीति भनेको के हो? नेपालको वैदेशिक नीतिमा यसको महत्त्व कस्तो रहेको छ? व्याख्या गर्नुहोस्। राष्ट्रिय आर्थिक हितलाई संरक्षण सम्वर्धन गर्दै अन्तर्राष्ट्रिय रूपमा यसको प्रवर्धन गर्ने नीति आर्थिक कुटनीति हो। यो द्विपक्षीय वा बहुपक्षीय अन्तर्राष्ट्रिय सम्बन्ध मार्फत आर्थिक विकासका लागि गरिने प्रयत्न हो। आर्थिक कुटनीति परराष्ट्र नीतिको एक महत्त्वपूर्ण औजारका रूपमा रहने गर्दछ। विश्वमा तीव्र रूपमा विकसित भइरहेको विश्वव्यापीकरण र राष्ट्रहरूको आर्थिक अन्तर्निर्भरताको उपजका रूपमा आर्थिक कुटनीतिलाई लिने गरिन्छ। त्यसो भए आर्थिक कुटनीतिका क्षेत्रहरू के के हुन् त? आर्थिक कुटनीतिका क्षेत्रहरू। नम्बर 1, निर्यात व्यापार प्रवर्धन। नम्बर 2, प्रत्यक्ष वैदेशिक लगानी। नम्बर 3, वैदेशिक सहायता परिचालन। नम्बर 4, वैदेशिक रोजगारी प्रवर्धन र नम्बर 5, पर्यटन प्रवर्धन आर्थिक कुटनीतिका मुख्य क्षेत्रका रूपमा रहेका हुन्छन्। यसका अलावा सूचना तथा सञ्चार प्रविधिको विकास, विश्वव्यापी समस्या समाधान, विकासका लागि सहयोगको आदान प्रदान, सहस्राब्दी तथा दिगो विकास लक्ष्यहरू पनि आर्थिक कुटनीतिको क्षेत्रभित्र पर्दछन्। आर्थिक कुटनीतिले वैदेशिक सम्बन्धलाई विकासमा निर्देशित गर्न सघाउ पुर्याउँदछ। व्यापार, लगानी तथा पर्यटनमा दिगोपना ल्याउँदछ। अन्तर्राष्ट्रिय क्षेत्रमा देशको आर्थिक पक्षको प्रवर्धन गर्दछ। अन्तर्राष्ट्रिय व्यापारमा आइपर्ने जोखिम नियन्त्रणमा सघाउ पुर्याउँदछ। वाणिज्य, उद्योग र श्रम नीतिहरूमा समयानुकूल परिवर्तन र सुधार ल्याउन यसले मद्दत गर्दछ। आर्थिक स्रोत साधनको जोगेर्ना गर्न कूटनैतिक च्यानलहरूको प्रयोग गर्दछ। लगानीका प्रशस्त मार्गहरू पहिल्याउन भूमिका निर्वाह गर्दछ। प्रविधि हस्तान्तरण तथा संस्थागत संरचना सुधार जस्ता पक्षमा ध्यान दिन सघाउ पुर्याउँदछ। मुलुकमा पर्याप्त लगानीका अवसरहरू सिर्जना गर्दछ। वस्तु तथा सेवाको बजार पहिचान गर्न सघाउ पुर्याउँदछ। अन्तर्राष्ट्रिय स्तरमा मुलुकको पहिचान अभिवृद्धि गरी आर्थिक विकास र समृद्धिका लागि उपयुक्त वातावरण सिर्जना गर्दछ। आर्थिक कुटनीतिमा विदेश स्थित राजदूतावास, महावाणिज्य दूतावासहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछन्। त्यस्तै मुलुकका उच्च पदाधिकारीहरूको भ्रमण पनि आर्थिक कुटनीतिको माध्यम बन्न जान्छ, जसमा लगानीका अवसर, व्यापार विस्तार, रोजगारी सिर्जना, पर्यटन तथा अन्य सेवा क्षेत्रको खोजी जस्ता कुराहरू पर्दछन्। आर्थिक कुटनीतिमा निजी क्षेत्र पनि संलग्न हुन सक्दछ। नेपालको वैदेशिक नीतिमा आर्थिक कुटनीति। नेपालको संविधानको धारा 50 मा राज्यका निर्देशक सिद्धान्त अन्तर्गत नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्नेतर्फ राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुनेछ भनी उल्लेख गरिएको छ। वैदेशिक नीतिको उद्देश्यमा देशको सामाजिक आर्थिक विकासका लागि द्विपक्षीय, क्षेत्रीय र बहुपक्षीय सम्बन्ध कायम गरिनेछ भनी उल्लेख गरिएको छ। त्यस्तै नेपालको आर्थिक कुटनीति मार्फत व्यापार, लगानी, आर्थिक सहायता, पर्यटन, जलस्रोत विकास गर्ने कुरा उल्लेख गरिएको छ। वर्तमान चालु योजनाको आधारपत्रमा सुदृढ आर्थिक कुटनीतिको माध्यमबाट आत्मनिर्भर र स्वाधीन अर्थतन्त्र निर्माण गर्ने सोच समेटिएको छ। त्यस्तै सन् 1966 मा हाई लेभल टास्क फोर्स गठन भएको थियो, जुन आर्थिक कुटनीतिको प्रथम प्रयासका रूपमा रहेको छ। परराष्ट्र मन्त्रालय अन्तर्गत Economic Relation and Coordination Division स्थापना गरिएको छ। सन् 2002 मा पोलिसी स्टडी ग्रुपको स्थापना गरी सोको सिफारिसका आधारमा इकोनोमिक रिलेसन एन्ड कोअर्डिनेसन डिभिजनको स्थापना भएको थियो। हाल जसलाई रिप्लेस गरी मल्टिल्याटरल इकोनोमिक अफेयर्स डिभिजन स्थापना गरिएको छ। आर्थिक कुटनीतिका क्षेत्रमा रहेका समस्याहरू के हुन् त?
आर्थिक कुटनीतिका समस्याहरू। आर्थिक कुटनीति सञ्चालनमा नीतिगत स्थिरता, निरन्तरता र दिगोपनाको कमी देखिन्छ। एकीकृत राष्ट्रिय रणनीतिहरूको अभाव रहेको छ। जनशक्तिको अपर्याप्तता र प्रशिक्षण तथा अभिमुखीकरणको कमी रहेको छ। आर्थिक कुटनीतिले प्राथमिकता पाउन सकेको छैन। निजी क्षेत्रको अर्थपूर्ण सहभागिता हुन सकेको देखिँदैन। आर्थिक कुटनीतिलाई राष्ट्रिय हित अनुकूल परिचालन गर्न सकिएको छैन। आर्थिक कुटनीति प्रवर्धनमा उच्च स्तरको प्रतिबद्धता र अग्रसरताको कमी रहेको देखिन्छ। यी समस्या समाधानका उपायहरू। ऐन नियम समयानुकूल संशोधन र परिमार्जन हुनुपर्ने। कूटनीतिक नियोगका पदाधिकारी तथा कर्मचारीहरूलाई अभिमुखीकरण तालिम प्रदान गरिनुपर्ने। नीतिको कार्यान्वयनमा कडाई गर्नुपर्ने। देशको आर्थिक विकासलाई प्राथमिकतामा राखी आर्थिक कुटनीतिलाई त्यससँग आबद्ध गर्नुपर्ने। परराष्ट्र मन्त्रालय, विषयगत मन्त्रालय र निजी क्षेत्रबीच अन्तर्सम्बन्ध कायम गर्दै अघि बढ्नुपर्ने। क्षेत्रीय उपक्षेत्रीय स्तरमा अन्तर्राष्ट्रिय सहयोग र सहकार्यको खोजी गर्ने। आर्थिक कुटनीतिलाई सबल बनाउने। कार्यक्रमहरूको अनुगमन तथा मूल्याङ्कनलाई प्रभावकारी बनाउनु पर्ने। नेपालको परराष्ट्र नीति सञ्चालनका आधारहरू के के रहेका छन्? नेपालको परराष्ट्र नीति सञ्चालनका आधारहरू के के रहेका छन्? 1. संयुक्त राष्ट्रसङ्घको वडापत्र। 2. असंलग्नता। 3. पञ्चशीलको सिद्धान्त। 4. अन्तर्राष्ट्रिय कानुन। 5. विश्व शान्तिको मान्यता। 6. अन्तर्राष्ट्रिय सन्धि सम्झौता। 7. WTO, MIGA, world bank जस्ता संस्थाहरूमा आबद्धता।